पैसाले झल्को नमेटिने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु वर्ष्यो बर र माया। यो मिठो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। एकचोटि तपाईँहरूको गाउँमा गीत गाउन आएको छ प्रकाश अबोध, सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न, कस्तो हुँदो रहेछ। ट्र्याक नम्बर 12 सुनिलजी, यहाँको मुस्कान सधैँ राम्रो छ, साउन्ड पनि त्यस्तै होस्। चर र बर र धर र।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त, अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. यसपालि पनि लगाउन पाइन जमरा, हे मेरा बाबा हे मेरी आमा, माया छैन मार, ओ माया छैन मार, छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, सम्झी रुन्छु म छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, सम्झी रुन्छु म सम्झी रुन्छु म। परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, यो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाए। हे मेरी प्यारी बसी छौ क्यारी, मन बच्चा सियारी, हो मन बच्चा सियारी, छाती चर्क्यो चर माया, आँसु बर्स्यो बर माया, सम्झी रुन्छु म गाउँघर सम्झी रुन्छु म धर। Thank you. यो त भयो परदेशी नफर्किएको कुरा। ल ठिकै छ, यसपालि दसैँमा आएन, यसपालि तिहारमा आएन, यसपालि धादिङ महोत्सवमा पनि आएन, अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत गाएको थिएँ, निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नु भएको छ यो गीत? एकचोटि ताली बजाउनुहोस् न, कतिजनाले सुन्नु भएको छ यो गीत? सुन्ने हो अहिले। हुन त मलाई यस्तो रमाइलो माहौलमा आएर यस्तो गीत गाउन कति पनि मन छैन, अह मनै छैन, तैपनि प्रकाश अबोध आइसकेपछि एक टुक्का भए पनि बोल माया सुन्नै पर्छ भन्ने ताली बजाउनुहोस् त। सुन्ने हो, रिसाउनु हुन्न नि। ल ठिकै छ, एक लाइन मात्र बोल माया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउँला। अलिकति अप्ठ्यारो भएको छ भन्ने कुराहरू आयो, अगाडिबाट मिलेर बस्दिनु होला। हाम्रो प्रजापति दाईले मिठो भाषामा तपाईँलाई सजिलो होस् भनेर बसालिरहनु भएको छ। अगाडिको मान्छे उभिदिनु भयो भने पछाडिकोले देख्नुहुन्न, त्यसैले सबैजना बसिदिनु होला। बोल माया दुई लाइन गाउँछु, त्यसपछि रमाइलो गरौँला है। ट्र्याक नम्बर 15, बोल माया।
आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। शान्ति श्री परियार, आदरणीय नारायण माझी र अञ्जली अधिकारीलाई सम्झन चाहन्छु। धन्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए उनी जाने किन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। मामला मामला भनी हे वरै गएको उडेर, लैदियो हितैको परान, हे वरै दैवले छुडेर, लैदियो हितैको परान, हे वरै दैवले छुडेर। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन Thank you, thank you so much. म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। एकचोटि भगवान्ले सुन्ने गरेर सबैले ताली बजाउनुहोस् न, कस्तो सुनिन्छ सबैजनाले। अलिकति साँगुरो भएर हो कि ठाउँ नाच्ने मान्छेहरू नभएर हो कि मैले अगाडिबाट हेरिरहेको छु, पोहोर परार जस्तो धादिङ रात नपरेर हो कि पोहोर परारको जस्तो धादिङ यसपालि छैन। यसपालि त झन् कमला घिमिरेले गर्दा कहाँ हो त्यो कमलाको घर भनेपछि धादिङको यति नाम चल्या छ। लौ धादिङको पानी खाएपछि त स्वर मिठो आउने रहेछ कि गीत आउने रहेछ कि भनेर धेरै कलाकारहरू यति आउन लाग्छन्। त्यही भएर हजुरकै इज्जत जाने गरेर चुपचाप नबस्दिनु होला, सबैले नाच्नुपर्छ है। अर्को एउटा गीत छ, यो तपाईँ लाहुर जानेको कथा। लाहुर जान पनि त्यति सजिलो छैन। हेर्नुहोस्, विदेशबाट आउँदाखेरि मान्छे धनी मात्रै पैसा कमाएर मात्रै आउँदैन क्या। गाउँको साह्रै नराम्रो मान्छे पनि विदेश गएर राम्रो भएर जिनको प्यान्ट लाएर कपाल कोरेर चटक्क परेर आएको हुन्छ। गाउँमा कहिल्यै ननुहाउने मान्छे पनि विदेश गएर 2 वर्ष बस्यो भने त्यसको गाउँ फर्किँदाखेरि छाँटकाँटै अर्को हुन्छ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरे जाँदा गनाउँदै गएको बसाएर फर्केछौ। रमाइलो झ्याउरे गीत छ, यसो बसेर ताली बजाएर नाचेर साथ दिनु ल। ट्र्याक नम्बर 2 रेलीमै झ्याउरे सबैजनाको लागि। रमाइलो भएको छ कि छैन र? के छ हो सोल्टिनी हालखबर?
ओहो सोल्टीज्यू, सन्चै छु नि। कति झुके भएको त लाहुरबाट आएपछि त।
तिमी पनि हर्लक्कै परेर नचिन्ने भएछौ।
ओहो, तिम्रो झन् दारी पनि पलाएछ सोल्टी।
सधैँ झगडा गरे पनि यसो सुत्केरी भएको बेला ज्वानोको झोलले पकाएर ल्याइदियो भने ओहो मेरो बुढो जति त कोही छैन भने जस्तो लाग्छ होइन। 7 दिनसम्म बोलचालै नभए पनि एक दिन दाइले भाउजूलाई बुढी के तरकारी पकाइछौ त नि भन्न कर लगाइहाल्छ। तरकारी पकाउने बेला भात खाने बेला नबोले पनि उता गएपछि यता फर्क क्या भन्न कर लगाइहाल्छ। हेर्नुहोस्, गर्लफ्रेन्ड र बोयफ्रेन्ड जतिसुकै झगडा गरे पनि ल आजबाट तेरो र मेरो पुरै छुट्यो, लभ छुट्यो भने पनि उता गएपछि मोबाइल हेरिरहन मन लाग्छ कि मिसकल गरिहाल्छ कि मेसेज गरिहाल्छ कि भनेर। त्यही भएर संसारमा सबैभन्दा राम्रो आफ्नै मान्छे लाग्दो रहेछ। आफ्नै बुढो राम्रो, आफ्नै गर्लफ्रेन्ड राम्रो, आफ्नै श्रीमती राम्रो, आफ्नै बाउआमा राम्रो, आफ्नै छोराछोरी राम्रो, आफ्नै देश राम्रो, आफ्नै धादिङ राम्रो हो कि होइन? त्यही भएर एउटा गीत छ, टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, ए मेरो माया जस्तो त कोही छैन। एकदमै सजिलो गीत छ। मसँग केटकेटीहरूलाई साथीहरूलाई नचाउनुको लागि थुप्रै गीतहरू छन्। यो गीतहरू मैले किन गाएको भने यति धेरै आमाहरू टिकट काटेर पछ्यौरी ओढेर आउनु भएको छ, तपाईँहरूलाई पनि यसो मेला हेरे जस्तो होस्, कलाकारलाई देखे जस्तो होस्, अलिअलि नाच्न मन लागोस् भनेर यस्तो खालको गीतहरू गाइरहेको छु। सो दिदीबहिनीहरूलाई भाउजूहरूलाई नाच्नको लागि अनुरोध गर्छु। तल नाचे पनि ननाचे पनि माथि हाम्रो कमला घिमिरे दिदी र कल्पना अधिकारी दिदी चाहिँ नाच्दिनु होला, सबैजना नाच्दिनु होला। केही वर्ष अगाडि म कार्यक्रम सञ्चालकको रूपमा आएको थिएँ, अघिल्लो वर्ष गीत गाउन आएको थिएँ र यो वर्ष फेरि तपाईँहरूसँग भेट हुने मौका मिलेको छ, खुसी लागेको छ। अघिल्लो वर्षभन्दा यो ग्राउन्ड अलिकति साँघुरो भएछ, तैपनि छेउछेउमा पनि ठाउँ नहुने गरी आज दर्शकहरूको उपस्थित भएको छ। यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद र नमस्ते धादिङ। तपाईँहरूको जति जोस छ नि, जति उपस्थिति छ नि, त्यही मात्रामा जोस चाहिन्छ, साथ चाहिन्छ। म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र विशेष गरेर धादिङ कृषि पर्यटन महोत्सव तथा व्यापार मेला 2076 जसको आयोजक सिकरेणी कृषि तथा पर्यटन सहकारी संस्था लिमिटेड रहेको छ। संयोजक हाम्रो कल्पना अधिकारी दिदी हुनुहुन्छ, दिदीलाई धेरै धेरै सम्मान छ। आज धेरैजना महिलाहरूको दमदार उपस्थिति छ है। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल धादिङ जिल्लाका अध्यक्ष कमला थापा दिदी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। संयोजक पनि कल्पना दिदी, यहाँ पनि महिला। आजको अर्को एकदमै मुख्य आकर्षक प्रीति आले पनि महिला। आज महिलाहरूको एकदमै राम्रो उपस्थित छ स्टेजमा, म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै उहाँलाई साथ दिनको लागि स्पेसली जिल्ला होटल सङ्घ पनि उहाँहरूको ब्याकग्राउन्डमा रहेको छ। विशेष गरेर हाम्रो राजकुमार श्रेष्ठ दाई लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। अघिल्लो वर्षहरू पनि उहाँहरूसँग भेटघाट गर्ने, कार्यक्रम गर्ने मौका मिलेको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि। र विशेष गरेर स्टेजमा निकै पुराना कलाकार सर्जक, उहाँको पनि एकदमै लामो इतिहास छ नेपाली साङ्गीतिक क्षेत्रमा। सँगसँगै अहिले सञ्चारको क्षेत्र बाट पनि हामीलाई साथ दिइरहनु भएको छ आदरणीय कृष्ण समीप सुवेदी दाई, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। लोकप्रिय गायिका स्टेज क्विन दोहोरीको त उहाँ पनि रानी नै हुनुहुन्छ, मेरो सहकर्मी दिदी पनि हुनुहुन्छ आदरणीय प्रीति आलेलाई पनि धेरै धेरै सम्मान छ। गुराँस भान्जीलाई माया लगायत वाद्यवादन साथीहरू सबैजनालाई नमस्कार है। सबैजनालाई सुरक्षाकर्मी ज्यूहरू, साउन्ड सिस्टम, सञ्चारकर्मी सबैलाई नमस्ते गर्दै अब रमाइलो गर्ने हो धादिङ। म धेरै ठाउँमा जान्छु, मलाई खुसी लाग्छ, मैले सबै किसिमका दर्शकहरू पाउने सौभाग्य प्राप्त गरेको छ आफ्नो जिन्दगीमा, किनकि मेरा केही गीतहरू त्यस्तै खालका निस्किएका छन्। यहाँ आमाहरू पनि बसिरहनु भएको छ, म जस्तै उमेरका साथीभाइहरू पनि जोसिएर बसिरहनु भएको छ, सानसाना भाइ बहिनीहरूले पनि पछ्यौरी ओढेर बसिरहनु भएको छ। मलाई खुसी लाग्छ यसरी सबै किसिमका दर्शकहरू पाउँदाखेरि। र कहाँबाट सुरु गरौँ भन्ने डर पनि लाग्छ। नाच्ने हो कि गीत सुन्ने हो? तपाईँ हामी त भाग्यमानी रहेछौँ, आफ्नै आँगनमा यति राम्रा राम्रा कलाकारहरू देख्न पायौँ, आफ्नै आँगनमा यति ठुलो पिङ चमचा खेल्न पायौँ, सँगै बसेर दसैँ तिहार मनाउन पायौँ। तर हामी जस्तै भाग्यमानी सबै छैनन्। यही धादिङबाट पनि धेरै दाजुभाइहरू परदेशिएका होलान्। त्यहाँ बसेर पछ्यौरी ओढेर बस्ने आमाले सोचिरहनु भएको होला, मेरो छोरा भएको भए पनि आज मेलामा आउँथ्यो होला। त्यहाँ बस्ने भाउजूले बसेर सोचिरहनु भएको होला, मेरो बुढो मसँगै भएको भए मलाई पिङ खेल्न लगाइजान्थ्यो होला। त्यहाँ बसेर मोबाइल चलाउने छोराले सोच्दै होला, मेरो बाउ यहीँ भएको भए मलाई उचालेर फोटो खिच्न सहयोग गर्थ्यो होला। साँच्चीकै आज पनि हाम्रा धेरै दाजुभाइहरू धन कमाउन परदेश जानुभएको छ। उहाँले पनि तपाईँलाई फोन गर्नुभएको होला, आमा 10,000 पठाएको छु, बुहारीलाई 5,000, हजुरलाई 5,000, मेला हेर्न गए है, दसैँ दिन गए है, एक दिन पनि नछुटाए है, त्यो प्रकाश सपुत आउँदा झन् गए है भनेर फोन गर्यो होला। भाउजूहरूलाई पनि फोन गर्यो होला, छोराहरूलाई पनि फोन गर्यो होला।